नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामीले एउटा फाइनेन्स कम्पनीको क्वार्टर फोरको रिपोर्ट एनालाइसिस गर्दैछौँ र आज मात्रै आइसिएफसी फाइनेन्सको क्वार्टर फोरको रिपोर्ट चाहिँ प्रकाशन भएको छ। र यदि तपाईँहरूसँग यो आइसिएफसी फाइनेन्सको सेयर छ अथवा तपाईँहरू किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र तपाईँहरूले यदि केही पैसा लगानी गर्दै हुनुहुन्छ भने त्यो तपाईँले लगानी गरेको कम्पनीहरू चाहिँ कस्तो अवस्थामा छ, कस्तो पर्फर्मेन्स गर्दैछ, कतिको बिजनेस बढेको छ, घटेको छ अथवा कतिको राम्रो पर्फर्मेन्स गरेको छ, त्यो चाहिँ तपाईँहरूले निहाल्नुपर्ने हुन्छ। र हामीले एकदम सर्टमा तपाईँहरूले बुझ्ने भाषामा चाहिँ एनालाइसिस गर्नेछौँ कस्तो रह्यो क्वार्टर फोरसम्म आइपुग्दाखेरि यसको यो वर्षको प्रगति र तपाईँहरूलाई अघिल्लो वर्ष र अहिलेको वर्षमा चाहिँ के डिफ्रेन्स आयो त, कुन कुराहरू चाहिँ बढ्यो, कुन कुराहरू चाहिँ घट्यो, कुन राम्रो पाटो छ, कुन नराम्रो पाटो छ, त्यो सबै हामी केलाउनेछौँ। र भिडियोलाई थप ढिला नगरिकन चाहिँ हामी आज डाइरेक्ट अब एनालाइसिसतर्फ जाँदैछौँ। र आज चाहिँ यसको 611 रुपियाँमा प्राइस चलिरहेको छ, 2 रुपियाँले आज घटेको रहेछ। र आज चाहिँ यसले आर्थिक वर्ष 2082/83 को चाहिँ चौथो त्रैमासिक रिपोर्ट, क्वार्टर फोरको रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। र यसको चाहिँ योपालि चाहिँ जुन खुद नाफा रहेको छ त्यो चाहिँ अलिकति घटेको छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नेट प्रफिट चाहिँ यो घटेको छ, 20%ले चाहिँ घटेको छ पहिलाको भन्दा। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूलाई म मेजर मेजर कुराहरू चाहिँ यहाँ देखाउँदैछु। रिटेन अर्निङमा पनि यसको घटेको छ, 35%ले घटेको छ रिटेन अर्निङ। र रिजर्भमा चाहिँ बढेको छ है त। रिजर्भ बढ्नु भनेको चाहिँ तपाईँलाई कुनै पनि कम्पनीले बोनस अथवा क्यास डिभिडेन्ड यो रिजर्भमा जति छ त्यति दिने हो, त्यो अनुसार चाहिँ तपाईँहरूलाई दिन्छ है त। रिजर्भ बढेको कुरा चाहिँ राम्रै हो। र डिपोजिट पनि बढाएको छ है त। डिपोजिट चाहिँ यसले 22 अर्ब पुर्याएको छ, जुन चाहिँ अघिल्लो वर्षको भन्दा 11.22%ले चाहिँ बढी हो। र अर्को भनेको कर्जा प्रवाह। कर्जा प्रवाह भनेको मेनली अब यो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको बिजनेस भनेको चाहिँ लोन होइन, वान अफ the investment भनौँ अथवा वान अफ the business भनौँ, यो चाहिँ लोन पनि हो। र लोन चाहिँ बढेको देखिन्छ है त। यसले अब हामीले यसले बिजनेस बढायो भन्न पनि सक्छौँ। यसले चाहिँ बिजनेस बढाएको छ र 18.70 अर्ब चाहिँ यसले कर्जा प्रवाह गरेको छ, जुन चाहिँ अघिल्लो वर्षको भन्दा 10.89%ले बढी हो। र कुल सम्पत्ति पनि यसको बढेको छ। यसको कुल सम्पत्ति 26 अर्ब पुगेको छ भने यो चाहिँ पहिलाको भन्दा 10.83%ले बढी हो भने रिजर्भ कोषमा पनि यसले मैले अघि भनिहालेँ, रिजर्भ कोषमा पनि यसले बढुवा दिएको छ 18%ले र 91 करोड पुगेको छ भने खुद नाफामा चाहिँ यसले 20%को गिरावट गरेको छ है त, 20%को गिरावट रहेको छ। र इपिएस, हामीले इपिएसको कुरा गर्दाखेरि चाहिँ इपिएस पनि घटेको छ है त। अघिल्लो साल 28 इपिएस थियो भने अहिले 22 इपिएस रहेको छ, जुन 20%को गिरावट हो। र अर्को भनेको चाहिँ प्रति share net worth, book value per share चाहिँ 189.30 रहेको छ, 32 रहेको छ। यो चाहिँ अब 3% बढ्यो भने चाहिँ यो राम्रै रहन गयो। र हामीले अब सञ्चित नाफाको कुरा गर्दाखेरि 14 करोड भनिहाल्यौँ। र हामीले पोजिटिभ साइडमा हेर्दाखेरि चाहिँ यसले डिपोजिट र लोन चाहिँ बढाएको देखिन्छ, 10%भन्दा माथिको देखिन्छ, जस्तै तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। रिजर्भ पनि बढेको छ भने डिपोजिट पनि बढेको छ है त, 10%भन्दा बढीले दुवै बढेको छ। यो चाहिँ हामीले राम्रो कुरा राख्यौँ। र बुक भ्यालु पर सेयर पनि 189 रहेको छ, 3%ले बढुवा छ, यो पनि राम्रै हो। र रिटेन अर्निङमा पनि यसले केही पैसाहरू राखेको छ, यो पनि राम्रो कुरा हो भने नेगेटिभ साइडको कुरा गर्दाखेरि चाहिँ स्प्रेड दरमा परेको दबाब र सम्भावित प्रोभिजनिङका कारणले गर्दाखेरि चाहिँ यसको खुद नाफा र इपिएसमा चाहिँ 20%सम्मको चाहिँ गिरावट देखेको छ र यो चाहिँ रह्यो। र अर्को हामीले अर्को कुरा हेर्नुपर्ने कुरा भनेको चाहिँ नन पर्फर्मिङ लोन पनि हो। र नन पर्फर्मिङ लोन चाहिँ पहिला 1.84बाट 1.55 छ, त्यस्तो धेरै अब तलमाथि त छैन, भए पनि जति नन पर्फर्मिङ लोन जति कम भयो त्यति नै राम्रो हो। र यो जस ठिकठाकै अब अहिलेको अवस्था हेर्दा चाहिँ ठिकठाकै भन्न मिल्छ। र जति यसले नन पर्फर्मिङ लोन घटाउँदै गयो त्यति चाहिँ यो तपाईँहरूले रिटेन अर्निङ अथवा प्रफिटमा चाहिँ बढोत्तरी हुने नै छ। र तपाईँहरूलाई चाहिँ आइसिएफसी फाइनेन्सको यो रिपोर्ट चाहिँ कस्तो लाग्यो त्यो अनुसार चाहिँ तपाईँहरूले आफ्नो लगानीको डिसिजन लिनुहोला। र हामीले भनेको कुराहरू पनि क्रस भेरिफाई गर्नुहोला र तपाईँहरूले आफ्नो लगानी गर्ने पैसा कोही कोही अरूले भनेको भरमा चाहिँ प्लिज लगानी नगर्नुहोला। र एभ्री क्वार्टरमा चाहिँ तपाईँहरूले लगानी गरेको कम्पनीले कस्तो प्रदर्शन गर्दैछ त्यो चाहिँ हेर्नुहोला। र तपाईँहरूले यदि अहिलेसम्ममा हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। र अरूको पनि कम्पनीहरूको तपाईँहरूले क्वार्टर फोरको रिपोर्ट हेर्न चाहनुहुन्छ भने चाहिँ हामीले डे वाइज चाहिँ एउटा एउटा कम्पनीको चाहिँ गरिरहेका छौँ र तपाईँलाई म यहाँ पनि देखाइदिन्छु। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ हामीले कुन कुनको गरेका थियौँ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हिजो चाहिँ साहस ऊर्जाको, त्यसपछि साना किसान लघुवित्त वित्तीय संस्था, सानिमा ब्याङ्कको, त्यसै गरी लिएर कामना सेवा विकास ब्याङ्कदेखि लिएर मितेरी डेभलपमेन्ट ब्याङ्कको समेत हामीले गरेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कामना सेवा विकास ब्याङ्क र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। यदि यो भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँहरूले अवश्य हेर्नुहोला र हामीलाई अहिलेसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।